हाम्रो मासु चाहिँ उसिनेको पाकिसक्यो। सुरुमा पानी बसालेर मासु हालेर मासुलाई चाहिँ उसिन्नुपर्छ। बफ चिल्ली बनाउनु हुँदाखेरि मासु सधैँ उसिनेर नै बफ चिल्ली बनाउनुपर्छ। अब यो मासु पाकिसक्यो। यो चाहिँ सुकेको खुर्सानी, चिल्ली सस बनाउनलाई चाहिँ सुकेको खुर्सानी पानीमा उसिन्नुपर्छ। राम्रोसित पानीमा उसिनेर पानीमा पकाउनुपर्छ। सुरुमा हामीले चाहिँ चिसो पानीलाई उमालेर सुकेको खुर्सानी हालेर उसिन्नुपर्छ। सर्वप्रथम चिल्ली सस बनाउनका लागि हामीले चिल्ली सस बनाउने भनेपछि खुर्सानीलाई पानीमा उमाल्नुपर्छ र तातो पानीमा। अब म सबै खुर्सानी चाहिँ निकाल्दैछु। हाम्रो सस, चिल्ली सस बनाउनको लागि खुर्सानी सबै निकाल्दैछु। निकाली पनि सकेको छ। यहाँ भाँडोमा राखिसकेको छ सस बनाउनको लागि, चिल्ली सस बनाउनको लागि चाहिँ। प्याजको चाहिँ यस्तो पत्ता निकाल्नु। क्याप्सिकम चाहिँ यसरी काट्नुपर्छ अनि यो निकाल्नुपर्छ क्याप्सिकमको यो यस्तो दानाहरू सबै निकाल्नुपर्छ। कटिङ चाहिँ बफ चिल्ली बनाउनको लागि चाहिँ यस्तो कटिङ गर्नुपर्ने हुन्छ। अनि यो दानाहरू चाहिँ फ्याँक्नुपर्ने हुन्छ। बफ चिल्लीको लागि कटिङ चाहिँ फ्राई गर्दैछु म। गोलभेडा पनि रेडी भइसकेको छ। रेडी भएको गोलभेडा निकाल्दैछु म। प्याजलाई म फ्राई गर्दैछु।
अब क्याप्सिकमलाई फ्राई गर्दैछु म। त्यो क्याप्सिकमलाई चाहिँ म निकाल्दैछु। अब बफ चिल्ली बनाउनको लागि चाहिँ हाम्रो मासु, उसिनेको मासु तेलमा फ्राई भइसकेको छ, तेलमा पाकिसकेको छ, फ्राई रेडी भइसकेको छ। अब म यो पाकिसक्यो, यो मासुलाई चाहिँ, यो मासु पाकेको मासु चाहिँ अब निकाल्न गइरहेको छु। तेल पाक्यो। अब हामी लसुन फ्राई गर्दैछौँ। पिनेको लसुन, यो पिसेको लसुन चाहिँ तेलमा फ्राई गर्दैछु। बफ चिल्ली बनाउनको लागि हामी यो तेलमा फ्राई गर्दैछौँ। लसुन पनि हाम्रो फ्राई भइसक्यो, खैरो खैरो भइसकेको छ, कलर आइसकेको छ। अब क्याप्सिकम, अब प्याजलाई हाल्दैछु म। अब गोलभेडालाई यो चाहिँ कालो सोया सस हो, यो चाहिँ कलरको लागि। सस, टमाटर सस, टमाटर सस हालेर म चलाउँदैछु। यो चाहिँ चिल्ली पाउडर हो, ए चिल्ली सस। यो चाहिँ चिल्ली सस चाहिँ सुकेको खुर्सानीलाई धुलो बनाएको त्यो चाहिँ हालेको छु। त्यसलाई चाहिँ चिल्ली ससलाई चाहिँ खुर्सानी त्यसलाई सस बनाएर यो चाहिँ हाल्दैछु। यो चाहिँ नुन माथिबाट हाल्दैछु म। यो चाहिँ नुन हो, नुन माथिबाट। यो अजिनामोटो हो, यो अजिनामोटो हाल्दैछु माथिबाट। अजिनामोटो चाहिँ यो छर्किँदैछु म। अनि हरियो खुर्सानी म माथिबाट छर्किँदैछु। हरियो खुर्सानी हो, हरियो खुर्सानी काटेको। बक्स चिल्ली चाहिँ रेडी भइसकेको छ, पाकिसकेको छ। अब यो बक्स चिल्लीलाई रेडी भइसकेको छ, पाकिसकेको छ। अब यो बक्स चिल्लीलाई म भाँडामा हाल्दैछु। माथिबाट हरियो धनियाँ छर्किँदैछु, मसिनो गरेर काटेको माथिबाट छर्किँदैछु मैले।